Oh my God, यति धेरै क्राउड आइरहेको छ नि, यति भन्ने ननिस्केको कतै पनि ठाउँ छैन। मान्छेहरू सबै आफ्नो आफ्नो छतबाट हेरिराख्नु भएको छ।
मेरो
कस्तो नमिठो गन्ध आइरहेको छ। नेताहरूको घर यसरी कालो मुस्लो, कालो धनलाई कालो मुस्लो बनाएर गगन थापाको घर रे। फेरि आगो लागि भएछ यतातिर, अघिसम्म थिएन है। यो वरिपरि यो धुवाँ जति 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 देखिराख्नु भएको छ नि, त्यो सब आगो लागि भइरहेको छ कि। अब ऐ नकराउ त, हेलिकप्टरले तिमीहरूलाई नै उ गरेर लग्ला नि फेरि। यसरी धुवाहरू निस्किरहेको छ है, के के जलिरहेको छ। यो त झन् पुरै कालो भइसकेको छ यतातिर त। अघिसम्म यस्तो मजाले घाम लागिरहेको थियो, त्यो पर यतातिर एउटा देखेको छैन अहिले चाहिँ। यो आगो लागि भएरै होला सायद। यति धेरै गाडी घरहरू जलिरहेको छ, यति धेरै प्रदूषित पनि भइरहेको छ है सहर पुरै धुवा, यस्तो नमिठो नमिठो गन्धहरू आइरहेको छ है। Oh God. हिजोको त्यो जुन सरकारको डिसिजन थियो नि, त्यो चाहिँ एकदमै गलत भएर कि त्यो मात्रै थिएन भने है आज यस्तो परिस्थिति आउँथेन पनि होला। किनकि एउटा युथहरूको त्यो करप्सन जुन गरिरहेको छ नेताहरूले, त्यसको लागि उनीहरूले आवाज उठाउँदाखेरि त्यो नेताहरूको त्यस्तो खालको दुस्साहस चाहिँ एकदमै गलत, एकदमै गलत निर्णयले गर्दाखेरि यस्तो देशमा अहिले सिचुएसन यस्तो क्रिटिकल सिर्जना भएको छ साथीहरू, के गर्नु। सुरुमा फुत्त म यहाँ छतमा आएको है, वरिपरि हेर्छु त धुवा, बट मैले खिच्न चाहिँ त्यतिखेर सकिनँ किनकि मसँग क्यामेरा थिएन त्यो बेला। अनि यो एरिया पुरै धुवा पुतुतु निस्किरहेको थियो। अहिले फेरि त्यो निस्क्यो होला मेबी। त्यो साइडमा त हिल्टन होटल, ठुलो ठुलो होटलहरू छ है, मेबी त्यो केही ठुलो चिजै त्यहाँनिर अहिले नष्ट भइरहेको हुनसक्छ है। मैले चाहिँ गेस गरेको हिल्टन होटल मेबी।
गन्ध आइरहेछ कस्तो।
यस्तो गन्ध आइरहेछ, यस्तो गन्ध आइरहेछ है। यति धेरै प्रदूषित भइरहेको छ है इन्भाइरोमेन्ट। त्यो यति धेरै पुतु पुतु निस्किरहेको छ। मैले भनेको त्यो हिल्टन होटल साइड हो। मेबी हिल्टन होटललाई केही ठुलो नै चिजलाई त्यहाँनिर त्यो नष्ट गरिँदैछ। अलमोस्ट नेताहरूको घरहरू, नेताहरूको वासस्थानहरू त अलमोस्ट नै सबै नै खतम गरिसकेको जस्तो लागेको छ, किनकि टिकटक, युट्युब, फेसबुकमा लाइभ आइरहेको छ है यस्तो आगो लागिहरू भएको नेताको घरहरूमा। त्यो चाहिँ हुनैपर्ने थियो कि, किनकि यत्रो वर्ष हामीले कुरेको हो नि त, जनताले यत्रो वर्ष त हामीले सहेको हो नि त। बट उनीहरूले नै नबुझेर उनीहरूको त्यो हातमा भइसकेपछि त उनीहरूले राम्रो गर्ने हो नि त, जनताको लागि गर्छु भनेर अगाडि गइसकेपछि कुनै पनि मान्छे तल हुइजेल रहेछ कि म गर्छु, म देखाउँछु, यस्तो उस्तो भन्ने, तर माथि पुगिसकेपछि त्यो सब चिज बिर्सेर उनीहरूले कुर्सीको लागि या आफ्नो पदको लागि, आफ्नो त्यो सेल्फको लागि मात्रै गर्ने रहेछ कि। मैले आफ्नै आँखाले कति चिज मान्छेहरू देखिरहेको छु कि त्यो माथि नेतै नभएर पर्सनहरू पनि त्यस्तो खालको देखिरहेको छु कि तल हुइन्जेल चाहिँ सानो भएर म्याउ म्याउ भइराखेको देखिन्छ है। पछि अलिकति माथिल्लो स्तरमा पुग्नु साथ अब हामीलाई चिन्दै नचिन्ने कि। सो अब नेताहरूको पनि त्यही हो कि अब हाम्रो पहिले पहिले हाम्रो घरकै नजिकै नेताहरू पनि ठुलो मन्त्रीहरूसम्म भएको छ कि। अब सुरु सुरुमा चाहिँ अब हामी यस्तो गर्छौँ भन्दै घरमै आएर नमस्ते गरेर भोट माग्ने, पछि गएर त्यो गाउँै फर्केर नआउने खालको नेताहरू पनि छन् कि। त्यो खालको नेताहरूलाई त यस्तै हुनुपर्छ कि। अब मान्छेको ज्यानभन्दा ठुलो चिज केही पनि होइन कि साथीहरू। अहिलेको जमानामा अब आफ्नो छोराछोरीलाई यति माया गरेर यति यस्तो बनाउँछु भनेर हुर्काइएको हुन्छ। यस्तो ठुलो आवाजले यताबाट आवाज गुन्जेर आइरहेको छ कि यो साइडबाट, जुन ठाउँमा चाहिँ अहिले आगो लागि भइरहेको छ, एकदमै भर्खरै सुरुवात भएको यो आगो लागि चाहिँ एकदमै ठुलो आवाज आइरहेको छ सायद यो।
अनि त्यो फाइभ स्टार होटेल डढ्दैन?
I don't know के जलिरहेको छ, बट एकदमै ठुलो तरिकाले आगो लागि भइरहेको छ यहाँनिर चाहिँ। यस्तो यस्तो सिचुएसन पनि क्रिएट भइसक्यो है नेपालमा, एकदमै क्रिटिकल सिचुएसन छ अहिले चाहिँ। ओ my God, के हो, के पड्केको यसरी?
Oh my God, यस्तो आवाज आइरहेछ है। त्यो साइडमा फेरि आगो लागि भएछ। गड, स्थिति के हो यस्तो?
ओइ डाइनोसर एउटा
यो चराहरू उडेको डरले यस्तो आवाज आइरहेछ कि उता के के पड्केर, अनि चराहरू पनि हुर्र हुर्र गरेर उडिरहेको छ। त्यो साइडमा अझै आगो लागिरहेको छ।
मैले एउटा पिजन, म पिजन त के रहेछ भने अन्त
यति धेरै असर गरिरहेको छ नि, यति धेरै असर गरिरहेको छ नि सबैलाई कि इभन
क्लिनलाई पनि सुकायो भने हामीहरूले सास फेर्न सक्दैनौँ।
चराहरूदेखि लिएर एभ्रिवेयर के एभ्रिथिङलाई यति धेरै असर गरिरहेको छ है यो।
उल्टो पुलिसले चाहिँ किन बम पड्काउँछ? कुट्नु कुट्दैन चाहिँ रहेछ, उल्टो बम पड्काएर बस्दो रहेछ। अनि त्यसपछि हाम्रो दुनियाँको सबै यस्तो गरिदिन्छ।
यस्तो यति धेरै क्राउड आइरहेको छ नि, माइन्डमा यति धेरै असर परिसकेको छ नि त। अब ला के हामी बाँचिन्छ कि बाँचिँदैन भन्ने त्यो समेत सोच्ने बेला आइसकेको छ क्या।
एम्बुलेन्स पनि कत्रो आइसकेको रहेछ।
यति धेरै त्यो के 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 को त्यो आवाजहरू आइरहेको छ, आगो लागि भइरहेको छ, त्यो
5 स्टार होटल हो त्यो त, आगो लागिरहेछ,
यस्तो दुर्गन्ध गन्ध आइरहेको छ। बाँच्नको लागि हामी पनि बाँचिन्छ बाँचिँदैन भनेर एकदमै डर लागिसकेको छ कि।
डर लागिरहेछ। अब घर नै भत्काइदिन्छ होला यता।
ऊ पनि एकदमै डराइरहेको छ, किनकि अब ऊ हुन्छ नि त, अब यस्तो ठुलो ठुलो आवाज गरेर आइरहेको छ नि त, अघिदेखिको के पड्किरहेको छ सायद। अब त्यो घरहरू त्यो घरहरू बिग्रिँदाखेरिको त हुन्छ नि, सिलिन्डरहरू पड्केको हुनसक्छ या के अरू नै के पड्केको हुनसक्छ, तर एकदमै ठुलो ठुलो आवाज आइरहेको छ, जस्तो एकदमै स्केयर फिल भइरहेको छ। जताततैबाट आइरहेको छ कि जताततैबाट। I don't know तपाईँहरूले सुन्नुभएको छ कि नै, बट यताबाट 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 त्यो पड्केको आवाजहरू आइरहेको छ। अनि चाहिँ एकदमै स्केयर फिल भइरहेको छ हामीलाई पनि। अनि एम्बुलेन्सहरू पनि हिँडिरहेको छ है। अलमोस्ट नेताहरूको घरहरू त सबै नै गइसकेको जस्तो फिल लागिरहेको छ मैले, किनकि मैले नि हेरिरहेको थिएँ।
आरआइपी
किनकि हामी चाहिँ अब बाहिर जान पनि सकिँदैन कि यहाँभन्दा बाहिर चाहिँ अब अहिले कर्फ्यू पनि लागिरहेको छ, अनि भिडभाडमा नजानु पनि भनिरहेको छ।
भिडभाडमा नजानु, उल्टै हामीहरूलाई भने।
अनि अब हामीसँग त बच्चाहरू छ नि त, नि सो एकदमै त्यो अहिलेको सिचुएसन त के भन्नु, सोचेर पनि एकदम मुटु नै सिरिङ्ग सिरिङ्ग हुन्छ कि। मैले हिजोको न्युजहरू देखिरहेको हुन्छु, हिजो पनि त्यस्तै भइरहेको थियो। यति धेरै हाम्रो
टिकटकमा त कति धेरै हुँदो रहेछ नि त।
स्टुडेन्टहरू, हाम्रो युवाहरू शहीद हुनुभएको छ है। उहाँहरूको त्यो यो योगदान चाहिँ कदापि पनि खेर चाहिँ जाने छैन होला डेफिनेटली। अहिले यस्तरी माहौल तातिरहेको छ है। अब चाहिँ नेताहरूले डेफिनेटली होइन रहेछ है, जनता पनि केही गर्न सक्दो रहेछ है, जनताले आँट्यो भने सक्दो रहेछ भन्ने चाहिँ उनीहरूलाई भइसकेको छ डेफिनेटली। अब चाहिँ केही हुन्छ।
भागेर भाग बोला है।
कति गाह्रो भइरहेछ, गाह्रो भइरहेछ सिचुएसन त यति धेरै के भन्नु, हरेकतिर हरेकतिर आगो लागि पुतुतु धन्य ननिस्किएको कतै पनि ठाउँ छैन। ऊ यस्तो यतातिर पनि पड्किँदैछ।
जनताले नै गरेको हो, जनताले नै गरेको सक्यो।
गर्न आँट गऱ्यो भने जनताले के चाहिँ गर्न सक्दैन रहेछ कि।
अब बिरुवा हाल्नलाई अब
दुनियाँ मान्छेहरू सबै आफ्नो आफ्नो छतबाट हेरिराख्नु भएको छ कि, मतलब अब देखिन त यहाँबाट केही खासै केही पनि देखेको छैन, बट धुवाँ अनि आवाजहरू आइरहेको छ।
मेरो ए सरकार,
अनि यो
सरकारको हिसाबबाट
नै मैले एरिया त त्यस्तो केही रहेन रहेछ यो है।
ए म लुफी बनाउँछु।
कस्तो नमिठो गन्ध आइरहेको छ, हावा पनि आउनु त आइरहेछ।
के अरे यो एरियामा चाहिँ त्यो ठुल्ठुलो उहरूको मन्त्रीहरूको त्यो रहेन रहेछ कि।
हो हो, यस्तो ठुलो आवाज गरेर पड्किरहेको छ कि नकराउ न।
आमामामै, गयो गयो सब गयो।
यस्तो न्युजहरू म भर्खर पनि हेरेर आएको, यति धेरै त्यो घरहरू जलिरहेको, एभ्रिथिङ के एभ्रिथिङ यस्तो ठुलो आवाज गरेर आइरहेको छ नि।
अर्को घर सबै जलायो ल।
सबै घर जलाइदियो किन?
म त त्यो उको के अरे त्यो दिपक खड्का घरबाट पहिला फर्केको म जानु पर्थ्यो।
भर्खर बनाएको घर पनि जलाइदियो।
यति धेरै त्यो करप्सन गरेर उनीहरूले धन दौलतहरू के को लागि जमाएको क्या त्यो? उनीहरूले त जनतालाई राम्रो, जनताको लागि गर्छु, देशलाई राम्रो बनाउँछु भनेर लागेपछि त उनीहरूले त्यो देशको लागि गर्ने हो नि त। आफ्नो घरमा आफूलाई राम्रो गर्ने, आफूलाई त्यो सम्पत्तिहरू तान्नको लागि होइन नि त। त्यो अब दिपक खड्का
बडा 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 बडा।
यति ठुलो आवाज आइरहेको छ।
ल यहाँ आइपुग्यो नि बन्दुकको गोली जान्छु।
अँ लु जाने।
म निकालेर मैले पाएँ भने नि बन्दुक मैले ढाप्पै डाम डाम डाम
एकदमै बाँच्नको लागि एकदमै बाँचिन्छ कि मरिन्छ जस्तो फिल भइरहेको छ कि।
यहाँ त ऊ
डाम डाम डाम।
सिरियसली यस्तो क्रिटिकल कन्डिसन भइरहेको छ कि।
पुत्तो
म मान्छेलाई मार्नु मन लाग्यो पुलिसलाई, आर्मीलाई।
अघि कति आइरहेको थियो, अहिले त सरेको। मान्छे कहाँबाट कहाँ पुग्यो हिँडेर जुलुस गर्ने मान्छे।
कहाँ कहाँ पुग्यो पुग्यो, यस्तो आवाज आइरहेको थियो अघि, मान्छेहरूको क्राउडनेस यस्तो आइरहेको थियो। बट
ए हामीहरू पढ्नुपर्छ, पढ्दैन पढ्दैन भनेर त्यस्तै गरेको, पढ्दैन चाहिँदैन
विराटनगर बिर्तामोडबाट त काठमाडौँ आएको थियो, कस्तो जुलुस।
अब चाहिँ सक्छ, अब चाहिँ सक्छ यो करप्सन गर्नेहरूको लागि।
चाहिँदैन भनेर के भन्दै थियो।
ओ my, रातो पुलमा त्यहाँको ल। ओ my God, नेताको नेताहरूको घर यसरी कालो मुस्लो, कालो धनलाई कालो मुस्लो बनाएर
कसको घर कसको घर?
उता के त?
सरी स्यास्या भइरहेछ। ओ my God, यस्तो डम डम पड्किरहेको छ है आवाजहरू, यस्तो कालो मुस्लो भएर। यो गगन थापाको घर रे रातो पुलमा।
रातो पुल, रातो पुल।
तिम्रो स्कुलको छेउमा पो रहेछ नि पो। आमामामा, यसरी
हाम्रो स्कुल जलाइदियो होला।
हाम्रो स्कुल वरिपरिबाट दुर्गन्धित, यस्तो दुर्गन्धित आइरहेको छ, यस्तो दुर्गन्धित आइरहेको छ। हावा पनि, हावा त यस्तो मजा लागिरहेको छ, तर यस्तो दुर्गन्धित हावा आइरहेछ। ओ my God, आज नेपालको आधा धन जति चाहिँ जलेर नष्ट नै भयो होला सायद, यस्तो लाग्छ कि अब। ओ my God, यस्तो बोल्दाखेरि नि त्यो यति नमिठो गन्ध आइरहेको छ कि कसम से यो हावाले यस्तो नमिठो गन्ध ल्याइरहेछ, पुरै धुन्धुला धुन्धुला धुन्धुलै भइरहेछ कि। यो घर जलेर यसरी फुतुतुतु निस्किरहेको छ। यो त सबै यो घरहरू सबै जलेर यो आगोको यो रापहरू यसरी उताबाट पुतुतु निस्किरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ है। अहिले एकदमै क्रिटिकल, एकदम क्रिटिकल सिचुएसन क्रिएट भइरहेको छ यहाँ काठमाडौँमा चाहिँ।
यो कुन घर हो?
अनि पुरै गन्ध के, पुरै गन्ध, ओ my God, के गनाएको कस्तो यति नमिठो गन्ध आइरहेछ हावाले।
कसको घर हो?
छ्या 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 छ्या। अनि यो सब चिज चाहिँ अब मैले अघि नै भनेँ नि त, म चाहिँ फेरि 2-4 दिन भयो अलिक सन्चो नभएको। अनि मैले सन्चो नभएको कारणले अब केही पनि गर्न पनि सकिरहेको थिइनँ। बट आज चाहिँ अलिकति सन्चो भएर अनि हल्का नुहाइधुवाइ गरेर बाहिर माथि निस्केको थिएँ। घाँटी दुखिरहेको छ क्या मलाई चाहिँ, त्यही भएर पनि यो झन् यो पोल्युसनले गर्दा त मलाई कस्तो कस्तो फिल भइरहेको छ, गन्ध आइरहेछ घाँटीमा, झन् ठ्याक्क पारिरहेको छ। यो नेपालको आधा धन जति चाहिँ यो नेताहरूले कब्जा गरेको थियो होला, त्यो सबै आज नष्ट भयो। बट यो जे जति भइरहेको छ नि, तर नोक्सान चाहिँ हामी सबैलाई भइरहेको छ कि, किनकि अब घर गाडी धन दौलत दुनियाँ जलिरहेको छ नि त। अनि त्यसले गर्दा चाहिँ बरु त्यो जलाउनुको सट्टा चाहिँ त्यो चिजहरू निकालेर बरु गरिब दुखीलाई डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ झन् राम्रो हुन्थ्यो कि। अब यो अहिले जोसिएको बेला अब त्यो त्यसरी सोच्न त सकिँदैन होला, बट अब धनहरू जलाउनु भन्दा त त्यो अब I don't know exactly अब के भनिन्छ है, कसरी बुझाउन सकिन्छ, कसरी बुझिन्छ यो सिचुएसनलाई, के गर्दा ठिक हुन्छ, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। बट यसरी धन दौलतहरू जलिरहेको छ, यसरी आवश्यक मतलब अब यो त हामी जस्तो गरिब दुखीको लागि त आवश्यक चिजहरू हो नि त, सम्पत्तिहरू, अब गाडीहरू, पैसाहरू दुनियाँथरी जलिरहेको छ कि। अनि त्यो चाहिँ चिजहरूबाट निकालेर अब ठिक छ, नेपाल नेताहरूको घर जलिरहेको छ, तिनीहरूलाई पनि सडकमा ल्याउनु भएको छ हाम्रो साथीभाइहरू सबै जेनजीहरूले, अनि त्यो त ठिक छ। तर पनि अब मैले चाहिँ सानो सोच, मेरो छोटो सोचले चाहिँ मैले चाहिँ त्यो सोचेको कि अब त्यत्रो धन दौलतहरू जलिरहेको छ, त्योहरू निकालेर चाहिँ अब कतिपय ठाउँहरू कति नि त अब नेपालमा कतिपय ठाउँहरूमा चाहिँ ट्रान्सपोर्टेसन पुगिरहेको छैन, हरेक चिजहरू पुगेको छैन। त्यो ठाउँमा हामीले लगानी गर्न सक्यो, त्यो चिजहरू निकालेर अब उनीहरूको तर सडकमा ल्याउनु त जरुरी चाहिँ थियो, ल्याउनु त भयो। अब अल नेताहरू करप्सन गर्ने नेताहरूको घरहरू जलिसकेको होला मेबी, मलाई अहिलेसम्म लाग्छ है। अहिले मैले चाहिँ मैले हेर्दाखेरि अब यो यति पुतुतु धुवा निस्किरहेको छ, यो चाहिँ गगन थापाको घर अरे। अनि करप्सन गर्ने जति नेताहरूको घरहरू चाहिँ सबै जलिसकेकै छ होला मेबी। अहिले 2:30 भइसक्यो है अहिले चाहिँ।
फाइभ स्टार होटल डरायो।
अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ है घाँटीमा, त्यही भएर बोल्न के बोलिरहेको छु मैले। अब अहिलेको सिचुएसनलाई चाहिँ कसरी हेर्ने कि कसरी भन्ने कि, त्यो चिजहरू देख्दा चाहिँ मलाई एकदमै अब हामी सबैको सम्पत्ति हो नि त। अब तिनीहरूले त हामीलाई करप्ट गरेर हामीबाट ट्याक्स लिएर एभ्री इच एन्ड एभ्री थिङबाट हामीले ट्याक्स तिरिरहेको छौँ नि त। अनि त्यो चिजबाट उनीहरूले त पैसा लिइरहेको छ नि त। अनि सो त्यही चिजहरू नष्ट भइरहेको छ कि। अनि त्यो चिजलाई चाहिँ हामीले अलिकति केही सोच्नु पर्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ। सो साथीहरू, तपाईँहरूले देखिहाल्नु होला काठमाडौँको सिचुएसन, तपाईँहरूले देखिराख्नु भएको होला काठमाडौँको सिचुएसन एकदमै क्रिटिकल, एकदमै के भन्छ त्यो दर्दनाक सिचुएसन क्रिएट भइरहेको छ। किनकि अब सबैतिर यस्तो यस्तो माहौल, यस्तो दुर्दशा भइरहेको छ कि अब जनताहरू यति युथहरू अब जेनजीहरू लागि परिराख्नु भएको छ करप्सन गर्ने नेताहरूलाई। अब चाहिँ यस्तो भन्छ नि त, एउटा भनाइ पनि छ है पहिले पहिलेको, मलाई यस्तो लाग्छ कि पहिले पहिलेको हाम्रो बाजे बरुजाहरूले चाहिँ भन्नुहुन्थ्यो, कतिपय चिजहरू भन्नुहुन्थ्यो कि अब अति गर्नु, अतिचार नगर्नु अनि यस्तो यस्तो कुराहरू हुन्छ नि। पहिले पहिलेको कुराहरू चाहिँ एकदमै हो जस्तो लाग्छ कि मलाई, कतिपय ठाउँमा चाहिँ मिलिरहेको हुन्छ कि। अनि सो उनीहरूले चाहिँ अति नै गरेको हो नि त, अतिचारै गरेको हो, किनकि हामीले त कुरेको हो नि त, उनीहरूलाई त नेता भएर उनीहरूको हातमा थियो नि त एभ्रिथिङ, जे पनि गर्न सक्थ्यो नि त उनीहरूले, तर उनीहरूले चाहिँ आफ्नै लागि मात्रै गर्यो कि। त्यो चिजले चाहिँ गर्दाखेरि चाहिँ एकदमै ठिक गरिराख्नु भएको छ हाम्रो युवाहरूले, हाम्रो साथीभाइहरूले एकदम ठिक गरिराख्नु भएको छ। बट हामी नै आफै पनि हामीले आफैलाई नराम्रो पनि भइरहेको छ कि, किनकि हाम्रो साथीभाइहरू शहीद भइराख्नु भएको छ, यति धेरै पीडा भइरहेको छ।
एउटा के भन्छ, एउटा के भने कि साथी पनि त्यतै रातोपुरमा छ नि, एबी पनि रातोपुरमा हो।
अनि अहिले यो पोल्युसनले गर्दा त यो इन्भाइरोमेन्ट पुरै पोल्युसन छ कि अहिले काठमाडौँको, घर जलेर, गाडी जलेर, दुनियाँदारी जलिरहेको छ। अनि सो त्यसले गर्दा चाहिँ यस्तो नमिठो हावा आइरहेको छ, त्यसले गर्दा झन् मेरो घाँटी कस्तो बस्नै खोजिसकेको छ, एकदम गाह्रो भइरहेछ। अनि म त त्यो हिजोको न्युजहरू हेर्छु है, देख्छु अब हाम्रो भाइ बहिनीहरूलाई त्यसरी गोली लागेर शहीद हुनुभएको, मेरो मुटु नै सिरिङ्ग हुन्छ क्या त्यो देखेर पनि। अब उहाँहरूको प्यारेन्ट्सहरूलाई त झन् कस्तो भइरहेको होला, I don't know, त्यो त हामीले इमेजिन गर्न पनि सकेको हुँदैनौँ, किनकि यति माया गरेर अहिलेको जमानामा त यति माया गरेर राख्नुभएको हुन्छ है, मतलब त्यो हुन्छ कि अब अहिलेको सिचुएसनमा चाहिँ अब धेरैजना बच्चाहरू पनि जन्माउनु भएको हुँदैन, एकजना दुईजना हुन्छ, त्यही माथि पनि त्यस्तो भइदिँदा त कति छिया छिया हुन्छ होला कि उहाँहरूको। हामीलाई नै कस्तो पुरै दिनै डल भइरहेको छ क्या हाम्रो पनि। हिजो अस्ति एकदमै अस्तिदेखिको अब त्यो यस्तो भयो, अब इन्टरनेट मतलब सोसियल मिडियाबाट सबैलाई टाढा गरिदिइसकेपछि चाहिँ अब जुन तरिकाले न्युजहरू आइरहेको छ, जुन जुन सिचुएसन क्रिएट भइरहेको त्यो देख्दादेखि नै अब यस्तो हुन्थ्यो कि अब हिजो नै अस्तिको दिनै यो सिचुएसन आउनु चाहिँ सक्थेन होला, किनकि अब सोसियल मिडिया त्यसरी बन्द गरिदिनु, ब्यान गरिदिनु चाहिँ एकदमै ठुलो गल्ती गरेको हो नेताहरूले पनि होइन। त्यसमाथि अब पहिलेदेखिकै हामीले सहँदै आएको, हरेक चिजहरू सहँदै आएको, यति धेरै करप्ट भइरहेको थियो, यति धेरै चिजहरूमा हामीलाई चाहिँ हामीले भोगिरहेको थियौँ नि त। त्यो चिजले गर्दाखेरि पनि अब अहिले यस्तो खालको सिचुएसन क्रिएट भएको छ है।
अब दुइटै कुरालाई एकै ठाउँ मिक्स भएर चाहिँ अहिले यस्तो सिचुएसन भएको छ। मतलब अब पुरै पुरै देश नै अब देशमै त हल्कै भइरहेको छ कि अब जेनजीहरूको उहाँहरूको एकदमै ठुलो युथ, ठुलो माहौल क्रिएट भइरहेको छ कि यस्तो I don't know कसरी यो कसरी चाहिँ सफल भए हुन्छ या कस्तो हुन्छ। बट अब जतिजना हाम्रो साथीभाइहरूको कन्ट्रिब्युसन छ नि, उहाँहरूले सोच्नुभएको उहाँहरूको कन्ट्रिब्युसन चाहिँ खेर नजाओस् भन्ने हामीलाई लागिरहेको छ। अब हेरौँ के हुन्छ है। अब शान्तिपूर्ण तरिकाले राम्रो होस् भन्ने एकदमै मनमा त्यो भगवान्प्रति प्रे गरिरहेको छौँ है। शान्तिसँग शान्ति होस्, शान्तिसँग नै यो सिचुएसनलाई सल्भ होस् भनेर सोचिरहेको छौँ। अनि बिराङ पनि उता ड्युटीमै हुनुहुन्छ, I don't know कता हुनुहुन्छ, कन्ट्याक्ट पनि भएको छैन। So let's hope for the best. हामी चाहिँ एकछिन पसल जानु भनेर निस्किरहेको छौँ है, तर यस्तो डर लागिरहेको छ कि सबै पसलहरू बन्द रहेछ। तर कस्तो गन्ध आइरहेछ, यस्तो नमिठो गन्ध आइरहेछ, डढेको गन्ध आइरहेछ। घरबाट बाहिर निस्किँदाखेरि नै ओहो के हुने हो कि भनेर पुरै मनमा ढुकढुक ढुकढुक हुने खालको सिचुएसन क्रिएट भइरहेको छ है यहाँ चाहिँ। सो हामी थोरै यता के छ भनेर पनि यसो हेरौँ भनेर, अनि हल्का सामानहरू पनि लिनुपर्ने थियो ग्रोसरी, त्यसको लागि जाँदैछौँ। बट हल्का मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ। पुरै पसलहरू थप्प। ओ my God, यहाँ पनि त आगो लागेको, के को आगो लागेको यहाँ चाहिँ? आगो पो लगाएर रहेछ त। हो, यो त बोटलाई असर गर्दैन यसले, पिपल बोटलाई। यतातिरको सिचुएसन चाहिँ अलिकति बाटो बाटोमा आगो लागेको रहेछ नि, त्यही भएर पो धुवै धुवा पुरै यतातिर नि आगो आगो। ओ हो हो, सबै ठाउँ ठाउँमा आगो लागेको गरेको रहेछ र पो धुवै धुवा। अहिलेको सिचुएसन चाहिँ यता चाहिँ नर्मलै छ है साथीहरू। यता छ है हिँड्नलाई गाडी नहिँड्दाखेरि, बट यस्तो धुवा र धुलोले गर्दा चाहिँ एकदमै प्रदूषित भइरहेछ यहाँनिरको वातावरण चाहिँ। अनि सिचुएसन चाहिँ एकदमै कन्ट्रोलमै छ यतातिर यो मैतीदेवी एरियामा चाहिँ। बट यस्तो ठाउँ ठाउँमा यसरी आगो लगाएर हल्का सवारी साधनहरू पनि चलिरहेको छ, फटाफट बाइकहरू चाहिँ हिँडिरहेको छ, मान्छेहरू यसरी हिँडिराख्नु भएको छ है। हामी पनि थोरै भिजिट गरौँ भनेर आइरहेछौँ। फोहोर गन्ध, ओ my God, प्लास्टिकहरू डढाएको रहेछ अनि बनाएछ डुङडुङ धुवा गन्ध। ओ उहाँ त्यो यति धेरै मान्छेहरू रहेछ उता उता, उहाँबाट कति धेरै गन्ध आएको नि त। अब कस्तो धुवै धुवा देखेको आमामा, कति धेरै पल्युसन, कस्तो नमिठो, सास फेर्न पनि गाह्रो भइरहेको छ साथीहरू। बाटोभरि टायर बालेर यस्तो जङ्गलहरू के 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 बालेर यस्तो नमिठो गन्ध। हामी चाहिँ यो मैतीदेवी एरिया यसो घुमेर आएको, बट सिचुएसन चाहिँ एकदमै कन्ट्रोलमै छ है। मान्छेहरू यति मजा हिँडिराख्नु भएको छ। अहिले चाहिँ सायद कर्फ्यू हटिसक्यो होला मेबी, त्यही भएर पनि मान्छेहरू हिँडिराख्नु भएको छ। हल्का बाइकहरू पनि हिँडिरहेको छ, गाडीहरू चाहिँ ठप्प नै छ यो एरियामा चाहिँ। I don't know अरूतिर कस्तो छ, बट एकदमै धेरै पल्युसन, एकदमै धेरै पल्युसन, सास फेर्न पनि गाह्रो भइरहेको छ। यति नमिठो गन्ध आइरहेको छ ठाउँ ठाउँमा। त्यो यतै यतै हुँदी पनि वरिपरि त्यो दुई चार पाइला हिँडेपछि आगो नै आगो छ है, हल्का धुवा आइरहेको, बलिरहेको। अनि यस्तो हुँदा त एकदमै हामीलाई सर्भाइभ गर्न पनि एकदमै गाह्रो भइरहेको छ, किनकि अब बच्चाहरूलाई त झन् साह्रै इफेक्ट गर्छ होला, लङमा एकदमै असर गर्छ यसले, यो पोल्युसनले। अनि त्यो सानो सानो बच्चाहरू पनि निस्किराखेको, निकालिराख्नु भएको, अनि बिचरा उनीहरूलाई कति असर गरेर होला जस्तो फिल हुन्छ कि मलाई। पहिल्यैदेखि नै त्यस्तो हुन्थ्यो कि कोही कोही अब मान्छेहरू अब यता बाहिर हुँदै चुरोट खाएर दुनियाँथरी बोलेर हिँडिरहेको हुन्छ नि, अब कसको छोराछोरी होला नि, कसरी बोलेको, कस्तो खालको संस्कार भनेर त्यो मलाई एकदमै चिन्ता लाग्थ्यो कि पहिलेदेखि कि आमा हेर यसरी चुरोट खाएर यसरी बिग्रेको, कति दुःख गरेर हुर्काएको। त्यो अहिले त अब राम्रै कामको लागि हिँडिराख्नु भएको छ, तैपनि अब कति माया लागिरहेको होला कि छोराछोरीको आमा बाबाहरूलाई यस्तो गरेर हिँडिराख्नु भएको छ छोराछोरीहरू। कस्तो ठुलो आवाज गरेर कुदेको। Oh my goodness. हो, यो हिल्टन कन्फर्म भयो कि यो चाहिँ हिल्टन होटल नै रहेछ। यो चाहिँ शेरबहादुर देउवाको रहेछ नि त, त्यही भएर यो पनि चलाइदिएको रहेछ। सो आजको दिन चाहिँ एकदमै कालो दिन, एकदमै हिजो र आज चाहिँ एकदमै बढी के भन्नु, यस्तो त्यो एरियाबाट, त्यो चाहिँ संसद भवनतिरबाट आएको होला यो, हुनसक्छ। यो चाहिँ संसद भवन साइडबाटै आएको हो यो। यत्रो मुसलधारे आइरहेको छ धुवाँ है, त्यही जलिरहेको होला सायद। अनि हेलिकप्टरहरू पनि उडिरहेको छ। आमामामा, यस्तो साह्रो, यस्तो डिफिकल्ट क्रिटिकल सिचुएसन भइरहेको छ नि अहिले। कहाँ? सो साथीहरू, सिचुएसन एकदमै क्रिटिकल। ओ हो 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 हो, यति धेरै, यति धेरै। सिंहदरबार त ठुलो एरिया हो नि यो। आमामा कति धेरै
त्यो बनाइरहेको सिंहदरबार होइन? त्यो हो है, उ त्यो मरेको त्यो सिंहदरबारको है।
यहाँबाट उडिरहेको।
त्यो हो त यहाँ। यो के अरे तेरो यो चाहिँ त्यो वीरमहन्त अघि नै के अरे उता बाइस अघि नै जलाएको जस्तो। मैत्री कहाँतिर? मैत्री कहाँ बिआइसिसी यहाँ थोरै न पऱ्यो, बिआइसिसी त यहाँ पऱ्यो नि। ऊ त्यो गोल्डन टावरको त्यहाँबाट हुँदै उता त्योभन्दा माथि हो नि बिआइसिसी त। त्यो गोल्डन टावर भनेको त्यो पुरानो बानेश्वरको माथि।
सिंहदरबारको आएको
त्यो त गेटहरू निकालेर सबै गेट खाली छ भने।
ल है, कस्तो
म एउटा भिडियोमा हेरेको थिएँ कि होइन, उता नेताहरूलाई बनाना बनाएको अनि केटीहरूले चाहिँ चप्पल।
यस्तो कालो। सो साथीहरू, good morning first of all त। बट हाम्रो देशको हालत के हुन लागेको हो, I don't know, we don't know. किनकि यति धेरै, यति धेरै क्षति नष्ट हाम्रो भएको संरचनाहरू बिग्रिसकेको छ है। म त हिजो हामी सोच्दा सोच्दै यस्तो के भइरहेछ भनेर यस्तो टाउको पनि दुखिरहेको थियो। मलाई त अस्तिदेखि सन्चो पनि थिएन नि त, मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ। अनि घाँटी पनि दुखिरहेको थियो। बट यो यस्तो पोल्युसन, यो पुरै काठमाडौँको इन्भाइरोमेन्ट पुरै पोल्युसन भएको कारणले त झन् मेरो रातिदेखिको खोकी लागेको होला, कस्तो गाह्रो भइरहेको छ। अनि यस्तो बिउजिन्छु है, यस्तो नमिठो गन्ध आइरहेको छ, यति गाह्रो, यति धेरै यस्तो सिचुएसन क्रिएट भइरहेको छ कि सास फेर्नलाई पनि कस्तो गाह्रो, सास फेरौँ कि नफेरौँ भन्ने खालको त्यो खालको सिचुएसन क्रिएट भइसकेको छ है। किनकि यस्तो धेरै पोल्युसन छ है, सास फेर्दाखेरि कति कति धेरै असर परिरहेको होला कि हाम्रो बच्चाहरूलाई अनि बुढाबुढीहरू। हामी त अलिकति केही सकौँला किनकि हामीसँग अलिकति इम्युनिटी पावर होला, तर पनि अलिकति हुन्छ नि त त्यो। मलाई खोकी लागिरहेको छ कि। सो हिजोदेखि चाहिँ मलाई बेलुकादेखिको खोकी चाहिँ एकदमै साह्रो लागिरहेको छ क्या। म कतिपटक उठ्दै के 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 बनाउँदै खाएँ पनि होइन। अनि सो लिबो बाबाले माथि आउनु भन्नुभएको थियो त,
हजुर। कसरी?
कौसीमाले।
उतै जाउ खेल्दै गरेको थियो। अनि सो एकदमै न्युजहरू देख्छु है, कति नराम्रो नराम्रो न्युजहरू, कति धेरै हाम्रो त्यो भएको संरचनाहरू बिग्रिरहेको छ, कति धेरै ठाउँ नष्ट भइरहेको छ। यस्तो चाहिँ ठिक छ कि अब त्यो भ्रष्टाचारी नेताहरूको घरहरू जल्यो, तिनीहरूलाई माटोमा मिलाइयो, त्यो एकदमै ठिक छ। जेनजीहरूलाई एकदमै त्यो सम्मान पनि छ है, यति यस्तो धेरै गर्न सक्यो हाम्रो युवाहरूले भनेर एउटा त्यो जुन चलिआइरहेको थियो, त्यो चिजले हामीलाई कति धेरै असर गरिरहेको थियो नि त। जहाँ पनि करप्सन, जेमा पनि करप्सन, त्यो चिजले चाहिँ अहिले मेबी हुनसक्छ, अब पछि गएर के हुन्छ है। अहिलेको लागि चाहिँ अब एकदम देश त भद्रगोलै भइसकेको छ होइन। तर पनि मलाई चाहिँ केही शब्दहरू बोल्न मन लाग्यो, त्यही भएर पनि मैले चाहिँ भिडियो बनाउँदैछु। I don't know exactly, मलाई चाहिँ सबै कुरा त थाहा छैन, बट मलाई मनमा लागेको चाहिँ अब कतिपय मान्छेहरूको चाहिँ अब ठुलो ठुलो फाइभ स्टार होटलहरू, हरेक चिजहरू त्यो हुन्छ नि, अब अल डिपेन्डेन्ट थियो नि त त्यो चिजहरूमा। मतलब त्यहाँ त काम गर्नेहरू त सबै हामी नेपाली नै थियौँ होला मेबी। अब जो भए पनि भाटभटेनीमा अनि हरेक ठाउँमा कि अब त्यहाँको रोजगारी, हामी सबैको रोजगारी थियो नि त, त्योहरू पनि गयो। त्यो भएर चाहिँ एकदमै अलिकति कस्तो कस्तो फिल भइरहेको छ, किनकि त्यो चिजहरू चाहिँ नबिगार्नु पर्ने थियो कि जस्तो लागिरहेको छ। अनि त्यो अरू चिजभन्दा पनि
राजाको।
राजाको के?
के हो राजदरबार?
कहाँको?
सिंहदरबार।
ए, सिंहदरबार। अनि हाम्रो अब भइरहेको संरचनाहरू त्यसरी बिग्रिरहेको छ अब, किनकि त्यसलाई बनाउन त एकदमै टाइम लाग्छ। मलाई चाहिँ मनमा लागेको कुरा त्यो हो कि अनि त्यो सिंहदरबार I think नजल्नु पर्ने थियो। अनि भाटभटेनी त्यसपछि अब त्यो तिनीहरूको होला, तर पनि अब यस्तो गरिसकेपछि त मेबी अब त्यो कानुनी प्रोसेसले गरेर आफ्नो मतलब के भन्नु, त्यो एकदमै धेरै नै मलाई चाहिँ एक्ज्याक्टली भन्नु चाहिँ आएन, तर पनि अब हामी सबैको रोजगारीहरू चाहिँ अब त्यसमा पनि डिपेन्डेन्ट थियौँ हामी, त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो लागेको छ, बट अरू सबै चिज ठिक छ।